धरानको मेयर हुँदै देशकै नेतृत्व लिने योजना सहित श्रम संस्कृति पार्टी गठन गरेका धरान उपमहानगरका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङलाई आफ्नो सबैभन्दा कट्टर प्रधान शत्रु मानेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री घिसिङले समग्र देशलाई उज्यालो बनाउन आफूले नेतृत्वमा आउनु खोजेको बताइरहेका बेला हर्कले भने कुलमानलाई आफूलाई रोक्न प्रयोग गरिएको गम्भीर आरोप लगाएका छन्। कुलमान संरक्षक रहेको भनिएको उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भएदेखि नै कुलमान विरुद्ध बोल्दै आएका हर्कले पछिल्लो समय भने कुलमान एमसीसी परियोजनामा समेत जोडिएको व्यक्ति रहेको भन्दै विदेशीको एजेन्ट रहेको गम्भीर आरोप लगाएका छन्। कुलमानले आफू मन्त्री नबन्ने भनेर मन्त्री बनेको र पार्टी नखोल्ने भने पनि पार्टी खोलेको भन्दै उनी हवाई जहाजको बोर्डिङ पास मात्रै भएको टिप्पणी गरेका छन्। कुलमानलाई श्रम संस्कृति र आफ्ना लागि तगारो देखेका हर्कले कुलमानलाई हटाएर अघि बढ्ने बताएका छन्। आउँदो फागुनको प्रतिनिधि सभा चुनावमा आफ्नो पार्टीलाई बहुमत ल्याउन नदिन देशी विदेशी तत्त्वले कुलमानलाई प्रयोग गरेको उनको दावी छ। फेसबुक लाइभमा बोल्दै साम्पाङले नेपालमा काम गर्ने मान्छे सत्तामा नपुगुन् र देश दरिद्र भइराखोस्, जनता गरिब भइरहुन् भनेर नै कुलमानलाई अघि सार्दै षड्यन्त्र भइराखेको हर्कले आरोप लगाएका छन्। उनले भनेका छन्, काम गर्ने मान्छे सत्तामा नपुगुन् र नेपाल देश दरिद्र भइराखोस् भन्ने एकथरी र विदेशी इसारामा नाच्ने दुवै तत्त्वहरू सलबलाएका छन्। ती तत्त्वहरूले हर्क साम्पाङलाई रोक्नका लागि कुलमान भन्ने मान्छेलाई अघि सारेको देखिन्छ। आन्दोलनपछि तहस नहसको स्थितिमा विदेशी हस्तक्षेप हुन सक्छ भने पनि म यो देशलाई सम्हाल्न सक्छु भनेर साहस देखाउँदा जेनजीले समर्थन गरेर माहौल बनाउनु भयो। मैले चाहेको भए त्यस बेला धेरै कुरा हुन सक्थ्यो, तर म शुद्ध र बुद्ध मनले नै लागेको, कसैको रगतमाथि टेकेर सत्ताको कुर्सीमा पुग्ने नियत छैन। कमिला र किरा फट्याङ्ग्राको पनि माया गर्ने मान्छे हुँ, मैले त्यस्तो रक्तपात चाहिन, तर त्यहाँ ठूलो माहौल सृजना भएपछि मलाई रोक्न छेक्न कुलमानलाई अघि ल्याइयो, उहाँलाई प्रधानमन्त्री बनाउने भनेर मिडिया ट्रायल पनि गरियो। अहिले पनि त्यस्तै धृष्टता भइराखेको छ। हर्क सत्तामा नआओस् भनेर कुलमानजीलाई अघि सारिएको छ। उहाँ प्रयोग भइराख्नु भएको छ। हर्क आयो भने नेपालमा विदेशी चलखेल रोकिन्छ, उत्पादन हुन्छ, गरिबी निवारण हुन्छ, गरिब मान्छे नरहे कसलाई सानोतिनो प्रलोभनमा किनेर र्याली गर्ने, सबैको दोकान बन्द हुन्छ। अन्य धेरै कारणहरू छन् जुन खुलाउन वाञ्छनीय ठान्दिन, त्यसैले जसरी पनि रोक्नुपर्छ भनेर हाँसो। यो देशमा दुई धारको राजनीति छ। यो देश बचाऊ, माटो बचाऊ, स्वाभिमान बचाऊ, इज्जत बचाऊ भन्ने एउटा हर्कवादी विचार। अर्को विचार चाहिँ विदेशी चलखेल, विदेशी सिद्धान्त, विदेशी ऋण लिएर व्यक्तिगत स्वार्थ पूर्ति गर्न खोज्ने। कुलमानजी आफै पनि एमसीसी लगायत राष्ट्रघाती सन्धि सम्झौतामा मुछिएको व्यक्ति हो। उहाँलाई बोर्डिङ पासको रूपमा प्रयोग गरिँदैछ। बोर्डिङ पास भनेको यहाँबाट काठमाडौँ जाँदा एउटा कार्ड दिइन्छ, त्यो कार्ड नदेखाई जान सकिँदैन, त्यो कार्ड गन्तव्यसम्म पुगेपछि काम हुँदैन। कुलमानजीलाई बोर्डिङ पासको रूपमा प्रयोग गरिँदैछ। मसित यसको प्रमाण छ। अहिले आएको एउटा पार्टी छ जसमा उहाँको नाम जोडिएको छ। उहाँले त्यो मेरो पार्टी होइन भन्नुभएको थियो। हेर्दाखेरि लिस्टमा उहाँको नाम छैन, तर उहाँले त्यो भन्नुभयो। अहिले घोषणा सभामा गएर उहाँ नै सबै थोक हो भनेर वक्तव्यबाजी गरिराख्नु भएको छ। यसले देखाउँछ या त उहाँ अन्यलमा हुनुहुन्छ या दोहोरो चरित्रको मान्छे हो। दोहोरो चरित्रको मान्छे खतरा रहस्यमयी हुन्छन्। यो कुरा सुन्दा कति उहाँलाई मन पराउने समर्थक मसित रिसाउन सक्नुहुन्छ, तर मलाई मतलब छैन। हर्क बोल्दा कसैलाई मन पर्दैन, तर एक साता एक महिना बितेपछि सबैले बुझ्न थाल्छन्। अहिले जेनजीलाई यो सरकार बनाएकोमा कति पछुतो भइरहेको छ। जाति समुदायको कुरा पनि आउला, तर मैले जाति विशेषलाई दोषेको होइन, व्यक्तिलाई भनेको हो। He is being used. मलाई सरकारमा जान्न भनेर उहाँले प्रष्ट रूपमा भन्नुभएको थियो। त्यसैले गर्दा मित्रहरू, what you think you should speak the same, what you speak you should do the same.
त्यो भयो भने मात्रै बोली र कर्ममा एकरूपता आउँछ। सत्यवादी मान्छेले मात्रै सही नेतृत्व लिन सक्छ। मलाई मन नपराउने मान्छेहरूले उहाँलाई अघि सारेर जेनजीको आन्दोलनमा मेरो बाटो छेकियो, त्यसै गरी बाँसको भाटाको रूपमा मेरो यात्रामा आइराख्नु भएको छ। हाम्रो बाटो त्यसरी छेकिँदैन, बहुमत जसरी पनि ल्याउँछौँ, आइसकेको छ। हरेक मान्छेलाई श्रम संस्कृतिले छोइसकेको छ। तपाई त्यसरी प्रयोग हुनुभयो भने हाम्रो श्रम संस्कृतिले साइड लगाउँछ वा नाघेर जान्छ। त्यो हुनुभन्दा पहिले बचे खुचेको छविलाई बचाएर मन्त्रीको काममा केन्द्रित हुनुपर्छ। यस अघि पनि सुनसरी र झापाको दमकमा भएको संस्कृति पार्टीको जनसभामा पनि हर्क कुलमान विरुद्ध खनिएका थिए। यता कुलमानले भने ऊर्जा क्षेत्रमा आफूले देशलाई उज्यालो बनाएको बताउँदै अब देशको नेतृत्व गरेर सिङ्गो देशलाई नै उज्यालो बनाउने अभियानमा छन्। आज मात्रै गृह जिल्ला रामेछापको सुनापति गाउँपालिकामा सुनापति आधारभूत अस्पतालको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री घिसिङले देशलाई उज्यालो बनाउने आफ्नो अभियानमा सहयोग गर्न आग्रह गरे। मन्त्री घिसिङले नागरिकहरूलाई अहिलेको सरकारबाट धेरै आशा नराख्न सुझाव दिँदै आगामी फागुन 21 गते हुने निर्वाचनमा जिम्मेवार निर्णय गर्न आग्रह गरे। उनले सो निर्वाचनमा आफ्नो पार्टीलाई देशभरिबाट जिताएर आफूलाई देशको नेतृत्वमा पुर्याउन उनले आग्रह गरेका छन्। आफूले सरकारी कर्मचारी भएर राम्रो काम गरेको भन्दै घिसिङले अब देशको नेतृत्व गर्न आवश्यक रहेको बताए। आगामी दिनमा यो देशको नेतृत्व पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसका लागि तपाईहरूको साथ सहयोग आवश्यक छ। सम्पूर्ण क्षेत्रलाई उज्यालो बनाउन देशको नेतृत्व गर्न आवश्यक छ भन्ने लागेको छ। यसका लागि साथ सहयोग गर्न म तपाईहरूलाई आग्रह गर्दछु, उनले भनेका छन्। कुलमानले देशभरि नै बिजुलीको उज्यालो आफूले पुर्याएको समेत बताएका छन्। कुलमान नेतृत्वको भनिएको उज्यालो नेपाल दल र हर्क नेतृत्वको श्रम संस्कृति दलको लोकप्रियताको समानुपातिक मतको जनाधार एकै क्षेत्र समेत रहन सक्ने आंकलनमा कुलमानको सक्रियतापछि हर्क आतिएको विश्लेषण गरिएको छ। कुलमानले आगामी निर्वाचनमा प्रमुख दल बन्ने दावी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनावी सहकार्यका लागि एकताको पहल गरिरहे पनि हर्कसँग चुनावी एकता बारेमा कुनै संवाद भएको छैन। स्वयं हर्कले नै आगामी निर्वाचनमा कसैसँग गठबन्धन नगर्ने घोषणा गरेका छन्। तर कुलमान देशकै नेतृत्व गर्ने गरी सक्रिय भएपछि आत्तिएका हर्कले उनलाई देशी विदेशीको षड्यन्त्रमा फसेको आरोप लगाउँदै एजेन्टसम्मको संज्ञा दिएका छन्। उनले कुलमान विरुद्ध सार्वजनिक अभिव्यक्ति दिँदै विभिन्न आरोपहरू लगाउँदै आफूसँग प्रमाण समेत रहेको दावी गरे तापनि अहिलेसम्म उनले कुनै पनि प्रमाणहरू सार्वजनिक गर्न भने सकेका छैनन्।